अब न्यायाधीश पनि लोकसेवा आयोगको परीक्षाबाट छानिने भएका छन्। न्याय सेवा आयोगले खुला प्रतिस्पर्धाबाट जिल्ला न्यायाधीश छान्ने जिम्मा लोकसेवा आयोगलाई दिएपछि न्यायाधीश नियुक्तिका बेला हुने चलखेल पनि कम हुने अपेक्षा गरिएको छ।
संविधानमा जिल्ला न्यायाधीशका रिक्त पदमध्ये 40%मा खुल्ला प्रतिस्पर्धाबाट र बाँकीमा न्याय सेवाभित्रैबाट नियुक्त गर्ने व्यवस्था छ। यही व्यवस्था अनुसार गत वर्ष न्याय सेवा आयोगले पहिलोपल्ट 30 न्यायाधीशका लागि परीक्षा लिएको थियो, तर त्यो परीक्षा विवादमुक्त हुन सकेन। खास गरी तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली र उनीनिकट केही पदाधिकारीले परीक्षामा निष्पक्षता कायम गर्न नसकेको आरोप लाग्यो। मुलुक निर्वाचनमा होमिएका बेला हतार हतार नियम बनाइएको, प्रश्नपत्र निर्माणदेखि परीक्षा सञ्चालनका क्रममा गोपनीयता कायम नगरेको समेत भनेर प्रश्न उठाइएको थियो। निष्पक्षता र विश्वसनीय प्रक्रियाबाट न्यायाधीश छनौट गर्नकै लागि यसपटक लोकसेवा आयोगलाई परीक्षाको जिम्मा दिइएको हो।
स्वयं न्याय सेवा आयोगमा लोकसेवा आयोगको अध्यक्षज्यू नै सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो छलफल भयो र लोकसेवा आयोगले विज्ञ सेवा चाहिँ उपलब्ध गराउन चाहिँ सहमत पनि भयो। त्यस कारणले यो जिल्ला न्यायाधीशको परीक्षा प्रणालीलाई अझ थप निष्पक्ष, थप पारदर्शी, प्रभावकारी र यसबाट परिणामत योग्य न्यायाधीशहरूको चाहिँ छनौट हुन सकोस् भन्ने उद्देश्य नै हो।
जिल्ला र उच्च अदालतमा न्यायाधीश नियुक्तिको अधिकार न्याय परिषदलाई छ। परिषदका पदाधिकारीमाथि बिना मापदण्ड आफू मन परेका व्यक्ति छानेर न्यायाधीश बनाएको आरोप लाग्दै आएकोले 2072को संविधानमा 40% जिल्ला न्यायाधीश खुल्ला प्रतिस्पर्धाबाट छान्ने व्यवस्था गरिएको हो। लोकसेवा आयोगले पनि यसै वर्षदेखि न्यायाधीश नियुक्तिका लागि परीक्षा लिने जनाएको छ।
हामीहरूसँग जुनसुकै विशेषज्ञ, जुनसुकै विज्ञहरूको पनि परीक्षा लिने क्षमता छ, किनभने हामीहरूको एउटा विज्ञ समूह हुन्छ। त्यो विज्ञ समूहबाट हामी क्वेसन सेट गराउँछौँ, विज्ञ समूहबाट त्यसलाई मोडरेसन गराउँछौँ। त्यो क्वेसनलाई त्यो विज्ञ समूहहरूले नै कपी परीक्षण गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीलाई त्यो समस्या हुँदैन। हामीले त्यो एउटा चाँजो पाँजो मिलाउने हो, म्यानेजमेन्ट गरिदिने हो र यसलाई गोपनीयता मेन्टेन गरिदिने हो। र यसको लोकसेवाले अहिलेसम्म थापित गरेका परीक्षाका प्रक्रियाहरू अवलम्बन त्यहाँ पनि गर्ने हो।
लोकसेवा आयोगले परीक्षा लिएर न्यायाधीश नियुक्तिको थिति बसाल्दा विभिन्न शक्ति केन्द्रबीच हुने भागबण्डा र न्याय परिषदका पदाधिकारी मार्फत गरिने चलखेल पनि अन्त्य हुनेछ। बाँकी पदमा पनि लोकसेवाकै परीक्षा छिचोल्नुपर्ने बाध्यकारी व्यवस्था गर्न सके न्यायालयका धेरै विकृति कम हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।